गरिसक्यो हाम्रो प्यारो देश। युद्धकालदेखि लोकतान्त्रिक र गणतान्त्रिक कालमा प्रवेश गरिसक्यो हाम्रो प्यारो देश। उन्नति, प्रगति र समृद्धितर्फ जानेछ अब हाम्रो देश। उन्नति, प्रगति र समृद्धितर्फ जानेछ अब हाम्रो देश। असमझदारी, असहयोग र अमेलमिलापको भावना हट्नेछ। असमझदारी, असहयोग र अमेलमिलापको भावना हट्नेछ। प्रेम, श्रद्धा र विकासका अवसरहरू छिटै नै बन्नेछ। प्रेम, श्रद्धा र विकासका अवसरहरू छिटै नै बन्नेछ। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सभाका सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल, विशिष्ट अतिथि गुरुवर्ग, मेरो प्रतियोगी साथी तथा अन्य मित्रहरू, म क्षितिज आचार्यदेखि हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। आज मिति 2074 पुस महिनाको 7 गते यस एनप्यासनद्वारा आयोजित यस वक्तित्व कला कार्यक्रममा आफू सहभागी भएर आफ्ना भनाइहरू प्रस्तुत गर्न पाएकोमा आफूले आफूलाई निकै नै भाग्यशाली ठानेको छु। आजको यस वक्तित्व कलाको विषय रहेको छ सङ्घीय नेपाल समृद्धिको आधार, गुणस्तरीय शिक्षा सबैको अधिकार। म यस विषयमा आफ्ना भनाइहरू प्रस्तुत गर्न सभापति महोदयसँग अनुमति माग्न चाहन्छु। सभापति महोदय, सङ्घीयता भनेको कुनै पनि राज्य सञ्चालन सम्बन्धी एक प्रणाली र सिद्धान्त हो, जसले गर्दा हाम्रो देशमा बस्ने नेपाली जनताहरूले बराबर अधिकार पाएर आफ्नो समाजमा रम्ने अवसर पाउनेछन्। हाम्रो देश नेपाल शासनकालदेखि युद्धकाल, लोकतान्त्रिक काल, गणतान्त्रिक काल, प्रजातन्त्र काल र बौद्धकाल र प्रजातन्त्र कालसम्म आइपुग्दा 273 वर्ष बितिसक्दा पनि हाम्रो देश नेपालको आर्थिक उन्नति र प्रगति नभएकै कारण हाम्रो देश नेपाल सङ्घीयता जानु परेको हो। हामीले उदाहरण लिन सक्छौँ कि अमेरिका हामीभन्दा 10 वर्ष अगाडि अविकसित देश थियो, तर त्यसले सङ्घीयता र गुणस्तरीय शिक्षाकै प्रयोग गरेर आफ्नो देशलाई विकसित मुलुक गराइसक्यो। सभापति महोदय, त्यस्तै हामीले पनि हाम्रो देश नेपाललाई विकसित मुलुक गराउन छ भने सङ्घीयता र गुणस्तरीय शिक्षाकै प्रयोग गरौँ। सभापति महोदय, हाम्रो देश नेपालको विकास गर्न छ भने चाहिने भनेको दुईटा मात्र साधन हो, गुणस्तरीय शिक्षा र सङ्घीयता। यदि हामीले सबै नेपाली जनताहरूलाई गुणस्तरीय शिक्षा र सङ्घीयताको बारेमा बुझाउन छ भने सबै नेपाली जनताहरूलाई गुणस्तरीय शिक्षा दिनुपर्छ। यदि हामीले सबै नेपाली जनताहरूलाई गुणस्तरीय शिक्षा दियौँ भने सबैले सङ्घीयताको बारेमा बुझ्नेछन् र सबैले सङ्घीयताको बारेमा बुझेर आफ्नो देश नेपाललाई निर्माण गर्नेछन् र हाम्रो देश नेपाल छिटै नै विकसित देश हुनेछ। जस्तै कि हामीले हाम्रो देश नेपालमा 25.16% जनताहरू गरिबी घेरा मुनि छन् भने 35.1% जनताहरू निरक्षर छन्। हाम्रो देश नेपालमा विद्यालय जाने उमेरका 65% विद्यार्थीहरू विद्यालय जाने अवसर पाएका छन् भने 65% 35% विद्यार्थीहरूले विद्यालय जाने अवसर पाएका छैनन्। सभापति महोदय, यो के को कारण हो सभापति महोदय? प्रश्न गम्भीर छ तर उत्तर अनेक छन्। हाम्रो देश नेपालमा कक्षा 1 देखि 10 सम्म पढ्ने विद्यार्थीले खासै व्यवहारिक ज्ञान नपाउनुको कारणले हाम्रो देश नेपालमा सङ्घीयता र गुणस्तरीय शिक्षा नभएकै कारण हो। सभापति महोदय, जस्तै कि हामीले उदाहरण लिन सक्छौँ, विदेशका विद्यार्थीहरूले कम्प्युटरहरू गराइसकेका छन्, तर हाम्रो देश नेपालका विद्यार्थीहरूलाई हेर्नु सभापति महोदय, बल्ल रिमोट कन्ट्रोल कारमा ब्याट्री जोडिसकेका छन्। यो भिन्नता र फरकता के कारण भएको सभापति महोदय? यो भिन्नता र फरकता हाम्रो देश नेपालमा गुणस्तरीय शिक्षाको कमी भएकै कारण हो। सभापति महोदय, हाम्रो देश नेपालमा युवाहरूले भोला चपाउँदै, रोडमा भौतारिँदै, नेतागिरी र दादागिरी गर्दै हिँडिरहेका छन् भने विदेशका युवाहरूले चन्द्रमामा रकेट पठाउने गर्छन्। यो फरकता र भिन्नता पनि के कारण भएको हो सभापति महोदय? यो फरकता र भिन्नता पनि हाम्रो देश नेपालमा गुणस्तरीय शिक्षा नभएकै कारण भएको हो। सभापति महोदय, हाम्रो देश नेपालको विकास गर्न छ भने सबै एकजुट भएर गुणस्तरीय शिक्षाकै प्रयोग गर्नुपर्छ। सभापति महोदय, हाम्रो देश नेपालको अस्ति भर्खरै मैले मेरो एउटा सरकारी स्कुलमा पढ्ने साथीलाई सोधेको थिएँ, साथी वक्तित्व कलालाई अङ्ग्रेजीमा के भनिन्छ भनेर सोधेको थिएँ, तर उसले यस प्रश्नको उत्तर दिन सकेन र ऊ यस प्रश्नको उत्तर दिन असफल भयो। यो के को कारण हो सभापति महोदय? यो हाम्रो देश नेपालमा गुणस्तरीय शिक्षा नभएकै कारण हो। सभापति महोदय, यदि हामीले हाम्रो देश नेपालको विकास गर्नु छ भने गुणस्तरीय शिक्षाकै प्रयोग गर्नुपर्छ सभापति महोदय। तर हाम्रो देश नेपालमा सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने नाराका साथ नेपाली जनताहरू उठिरहेका छन्। त्यो गलत हो। हामीले हाम्रो देश नेपालको निर्माण गर्न छ भने सङ्घीयता नै प्रयोग गर्नुपर्छ। यदि हामीले सङ्घीयताको प्रयोग गरेनौँ भने आकाशको फल आँखा तरी मर भने चाहिँ हाम्रो देश नेपालको विकास हुन सक्दैन। सभापति महोदय, हाम्रो देश नेपालको विकास गर्न छ भने सबै नेपाली जनताहरू एकजुट भएर यन्त्रहरूको बारेमा बुझ्नुपर्छ, गुणस्तरीय शिक्षा हाम्रो देश नेपालमा ल्याउनुपर्छ र सङ्घीयताको प्रयोग गरेर हाम्रो देश नेपालको निर्माण गर्नुपर्छ। सभापति महोदय, जस्तै कि कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई बाबु यस प्रश्नको उत्तर।